Hello, good morning everybody. यस सुन्दर बिहानमा तपाईहरुलाई फेरि पनि सबैलाई नमस्ते अनि मेरो गुड मर्निङ छ।
अनि जय मसी।
अनि हामी चाहिँ लगभग आज चाहिँ मस्त सुत्यौँ। अनि मस्त त के सुत्यो भन्ने, सुत्न त मजाले पाएन, तै पनि अब ठिकै छ। अब हामी उठेर अब हाम्रो आजको यात्रा चाहिँ सुरु गर्न लागेको छौँ। सो यस्तै छ आजको यात्रामा तपाईहरुलाई सँगसँगै लिएर जानेछु। मस्त गर्नु होला, इन्जोय गर्नु होला, सपोर्ट गर्नु होला।
त हल्न लाग्यो।
हेलो, गुड मर्निङ एभ्रिबडी। सुन्दर बिहानीमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हाम्रो सुताइ सकियो। हामी चाहिँ उयो यो यता देख्नुभएको ट्याक्कै यो मोटेलमा हामी बसेको थियौँ, एकदम दामी रहेछ। अनि यस्तो छ यहाँको ब्याकग्राउन्डको भ्युजहरू यस्तो छ। सो अब हामी चाहिँ यो मान्छेहरू चाहिँ यसरी टेन्ट राखेर चाहिँ यसरी सुत्छन् बाहिर है। यो चाहिँ उता अगाडि समुद्र भन्दा यता माथिको साइड हो। यसरी टेन्ट हालेर सुतिरहेको थियो। अनि सो गाइस, अब हामी अब निस्केको छौँ। अब के कस्तो हुन्छ आज तपाईँहरूसँग यसरी मोमेन्टहरू, आफ्नो पलहरू सेयर गर्नेछु। आशा छ तपाईँहरूलाई पक्कै पनि मन पर्नेछ। अनि फेरि एउटा सानो रिक्वेस्ट गरिहालेँ साथीहरू, तपाईँ जतिजना पनि फर्स्ट टाइम मेरो च्यानलमा हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सपोर्ट गर्नको लागि सब्सक्राइब गरिदिनु होला है। अनि मलाई चाहिँ साथीहरू, म एकदमै न्यू कमर नै हो लगभग, अनि सो मलाई चाहिँ तपाईँहरूको एकदमै सपोर्ट चाहिन्छ। सो गाइसहरू, म एकदम रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई, प्लिज सपोर्ट मी है। ओ my God, यस्तो भन्दै गर्दाखेरि ठ्याक्कै म आएँ हेर्नु है। अब यता देख्दै हुनुहुन्छ यहाँ सिन, ओ my God, यत्रो बवाल छ है। सो अब हामी यसरी आइसकेको छौँ। पानी त लगभग लगभग सुकेको छ क्या, हिजो राति त यति माथिसम्म आएको थियो, यति माथिसम्म आएको थियो। के पानी सब सुकेछ बे? त्यही भनेको थियो नि त्यो हिजो मान्छेले, त्यो 12-1 बजीतिर चाहिँ राम्रो यहाँको घुम्नको लागि राम्रो सिन हो भनेर भन्दै थियो नि त। 12-1 बजीतिर मात्रै यो सायद पानी आउँछ, तर अहिले चाहिँ पानी पुरै सुकिसकेको छ। अहिले अब पानीको त्यस्तो वाउवाला सिन चाहिँ छैन। अब हामी हेर्दै जाउँ के गर्ने, अब 12 बजीसम्म बस्छौँ कि हामी फेरि छिटै फर्किन्छौँ कि, we don't know.
हिजो बेलुका पानी थियो यहाँसम्म, म बेलुका आउँदाखेरि यहाँ।
हिजो बेलुका त थियो पानी थियो, तर अहिले पानी सुकेको, यस्तो सुकेको समुद्र कतै देख्नुभएको छ? ओ my God, तर यहाँ मैले तपाईँहरूको लागि देखाइदिएको छु।
बिचरा समुद्र नै सुक्दो रहेछ।
के छ हौ तेरो हालखबर?
एकदम good luck.
Okay, good luck. अनि तेरो के छ है? ल ल साथीहरू, हेर्दै गर्नु होला। अब यस्तै हो, के कस्तो छ जोडिनु होला है। हामी चाहिँ ऊ परबाट हिँड्दा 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 बल्ल हामी यहाँ आइसकेको छौँ। दृश्य चाहिँ यस्तो छ, समुद्रमा सब पानी सुकेको छ। अब 12 बजीसम्म चाहिँ यहाँ बबाल पानी आउँछ भन्छन् है। यहाँ अहिलेको टाइममा चाहिँ पानी सुकेको छ, दिउँसो लगभग 12 बजीतिर चाहिँ पानी आउँछ नि, त्यतिखेर चाहिँ यहाँको सिन चाहिँ बवाल हुन्छ भन्ने कुरा यहाँको लोकल मान्छेहरूले भन्दै थियो। सो अहिलेको अपडेट चाहिँ यस्तो छ। अब हामी लगभग खाजा खानको लागि अब हामी यता खोज्दैछौँ ठाउँहरू कहाँ पाइन्छ। सो यस्तै छ तपाईँहरूको क्यामेरामा। सो हामी अब खाजा खानको लागि ठाउँहरू खोज्दैछौँ कहाँ पाइन्छ खाजा। अब के हुन्छ, बिहान हल्का यसो दिनु पर्यो, पेट पूजा गरेपछि बल्ल अनि हिँड्नको लागि अलि तागत सागत आउँछ कि होइन। सो त्यही हो साथीहरू, अरू त केही छैन। ओके, अब हामी के कस्तो हुन्छ यार, I don't know. साथीहरूले मजाले नास्ताको मजा गरिरहेछ, तर मलाई चाहिँ यो अहिले बिहानै बिहानै भएर खासै खान मन लागेन। सो म चाहिँ एकछिनमा उता डिमार्टमा गएर यसो ब्रेड सेड कफी सफी के हुन्छ यसो त्यही लिन्छु।
यहाँ पनि कोरियामा यस्तै छ है, स्ट्रिट बिहान बिहानमा मस्त तरिकाले दोकान इन्स्टलमेन्ट खोलेर बसिरहेको छ। व्यापार जे होस् बनी गर्दैछ केटाहरूले, ठिकै छ। बिस्तारै खाऊ है, मसला अड्केला। अनि उता पनि छ एउटा, उता पनि छ, यो पुरा लाइनै छ, बबाल छ यो। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सिपहरू यसरी अब के भनौँ यहाँ राखिरहेको छ पेन्डिङ गरेर।
यतैबाट जानु।
होइन, यसो म यति भिडियो मात्रै गराएको। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै सिपहरू छ है। ए यो के अरे के भन्छ जहाजहरू हेर्नु है, यत्रो धेरै छ बोटहरू। यस्तो बवाल सिन बल्ल पो देख्न लाग्यो। ओ my God, डरै लाग्यो यार यस्तो तल हेर्दा त। खुट्टामा जुत्ता टक लाएर, हातमा माथि नि कपडा टक लाएर होइन। सोल्टीलाई चाहिँ मैले भिडियो चाहिँ यस्तो बनाइदिइरहेको छु टक लाएर, मस्त इन्जोय फट लाएर है साथीहरू। यस्तै छ भाइब्स, बवाल छ। बिहानको दिनमा मैले तपाईँहरूलाई बिहानको समयमा पनि मस्त निन्द्रामा नसुतिकन है आमामा यस्तरी आइवरी है यस्तो दामी ताले सिनहरू देखाइरहेको छु। ट्याक्कै यो हेर्न सक्नुहुन्छ तपाईँलाई, म हल्का यसो नजिकबाट हेर्नु होला है यहाँ के कस्तो सिन छ। यस्तो छ है यहाँ सिपहरूको चाहिँ टक्क मजाले राखिरहेको छ। जहाँ ए यता टन्नै छ है, टन्नै छ। अनि यस्तो बवाल छ है ठाउँ, यस्तै छ। अब हामी अगाडि जान्छौँ। यहाँको दृश्य हजुरहरूलाई म यस्तरी देखाइरहेको छु, सो हेर्नु होला है। फोन आयो, म एकछिन फोन उठाउँछु ल। हामी चाहिँ मस्त उतादेखि हिँड्दै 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 आएको थियो। अनि फेरि यहाँको सिन के कस्तो हुन्छ भनेर लागेर अनि यसो आएको बेला मस्त पुरै राउन्ड घुमौँ भनेर आएको थिएँ। सो यस्तै छ यहाँको दृश्यहरू। यसो ब्याकग्राउन्डमा हेर्नुभयो भने यस्तो देखिन्छ है। यो पुरा एकदम हामी साउथ इन्डियन मुभीमा देख्छ नि, गोवामा पुरा एकदम गुन्डाहरूको सिनहरू ड्याङ ड्याङ बोट सिपमा या एट्याकिङ गर्ने माछा साछा होइन, त्यस्तै टाइपको हल्का भाइब्स चाहिँ त्यस्तै त्यस्तै टाइपको आएको छ। त्यही हो, जस अहिले चाहिँ मौसम पनि एकदम राम्रो भएको कारणले गर्दा न धेरै एकदमै गर्मी छ न त चिसो छ। जस अहिले यो ठाउँमा घुम्नको लागि चाहिँ बेस्ट मौसम छ। अनि सो यसरी घुम्दै गर्दा तपाईँहरूसँग यो पलहरू अनि यो मोमेन्टहरू यसरी सेयर गर्दै हिँड्न पाउँदाखेरि चाहिँ अनि एकदमै फिलिङ ह्याप्पी लागिरहेको छ। सो तपाईँहरूको त्यही त हो नि, त्यही हो, तपाईँहरूले हेर्नुहुन्छ अनि हेरेपछि तपाईँहरूले आफ्नो राम्रो पोजिटिभमा कमेन्ट गरिदिनुहुन्छ अनि त्यो देखेर झन् मलाई इन्सपायरिङ हुन्छ कि। सो म कहीँ कतै गए पनि तपाईँहरूको लागि म भिडियो चाहिँ अवश्य नै बनाउँछु भन्ने, अनि त्यो बनाउँदिनँ भन्दाखेरि पनि झलक्क सम्झेर अनि बनाउनको लागि चाहिँ एक किसिमको एनर्जी चाहिँ मिल्छ। सो त्यही हो साथीहरू, त्यही कारणले म यसो हिँड्दैछु। हात त लास्टै गलिसकेको छ, त्यही पनि म भिडियो बनाउनको लागि चाहिँ रोकिएको छैन, तपाईँहरूको लागि भए पनि। अब यहाँ अगाडि यसो हेर्नु होला है, अगाडि के कस्तो छ। आइया दुख्यो यार, गाह्रो छ नि यार साथीहरू। अनि अब अगाडि चाहिँ यस्तो छ दृश्यहरू, यहाँ यस्तो बवाल देखिन्छ है देख्न चाहिँ। तर किन हो किन बिहानदेखि मलाई यार यो कानमा छ नि, अनि एउटा गीत चाहिँ खतरा झुन्डिरहेको छ कि, त्यो के हो भन्दाखेरि हल्का कमेडी पाराको छ, तर एकदम रोमान्टिक अनि एकदम रमाइलो पनि छ। अलिकति म गाउँछु ल, म गाउन त्यति जान्दिनँ है। खुट्टामा जुत्ता टक लाएर, माथि नि कपडा टक लाएर, कान्छीलाई फोन गरेर टक लाएर भन्ने टाइपको छ कि। यो क्यामेरा लास्टै हल्लेको जस्तो लाग्यो मेरो हिँडाइले गर्दा। अब भिडियो के कस्तो छ थाहा भएन, जे होस् ठिकै छ जस्तो छ। अब गिम्बल आज मैले युज गरिनँ। एउटा सिप चाहिँ यहाँदेखि हिँड्नको लागि रेडी भइसकेर चाहिँ मस्त कुदिरहेछ सोल्टी, मस्त कुदिरहेको छ। यस्तो जे होस् रुम चाहिँ खतरै हुँदो रहेछ नि। ल केटाहरू आउँदैछ मस्त घुमेर आउँदैछ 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 आउँदैछ। केटाहरूको इन्ट्री भयो, केटाहरूको इन्ट्री, केटाहरूको इन्ट्री भयो। अनि त्यही हो साथीहरू, नाच्दैछ केटाहरू, घुम्दैछ। ए झोले के हो साथी हो? वा यो हो नि त। ल गाइजहरू त्यस्तै छ। My God, यहाँदेखि हेर्न सक्नुहुन्छ बादल है, माथि हेर्नु न कस्तो खतराले देखेको छ बादल। माथि बादल यस्तो सानो मात्रै देखेको होइन, तल चाहिँ पुरै समुद्र छ। यो हो नि त, this is call the views होइन। अब हामी यसरी नै अगाडि बढ्दैछौँ। अनि खासै अब यतातिर चाहिँ जेस अब अहिले पानी चाहिँ यतादेखि यता यो साइडमा चाहिँ पानी पुरै भरिभराउ रहेछ। अनि यहाँदेखि त्यो अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो साइडमा चाहिँ अब टाइम हुँदै रहेछ। उता चाहिँ पानी पुरा सुक्खा छ, यताको चाहिँ पुरा भरिभराउ छ। यस्तो छ सिनहरू। होस् साथीहरू, हामी चाहिँ लगभग यस्तो मजाले माथि यसरी छ, यहाँ पुल बनाएको छ होइन, अनि तल चाहिँ समुद्र। अनि हामी चाहिँ मजाले माथिबाट चिल पारामा भाइब्स यहाँको इन्जोय गरिरहेको छ। कस्तो दामी शीतल शीतल हावा आइरहेको छ। सो त्यस्तै छ यहाँको भाइब्सहरू, हेर्दाखेरि रमाइलो छ। यता अब यो साइडबाट पनि हेर्नु होला, त्यो साइडबाट देखाएँ, अब यो साइडदेखि। अनि यहाँ चाहिँ समुद्रमा माथि चाहिँ मान्छेहरूले चाहिँ होइन माछा मार्नको लागि चाहिँ यस्तो तरिकाले मार्दो रहेछन् के, यस्तो तरिकाले पुरा माछा यस्तो यस्तो तरिकाले पुरा माछा मारेर बस्दो रहेछ। पुरा पुरै लाइनै लाइन छ यो सब, यी माछा मार्ने लाइन हो है यो सब। यहाँको लोकल मान्छेहरू मजाले समुद्रमाथि त्यस्तै पुरा माछा मार्ने लाइन बनाएर बसिरहेको छ। अनि सो तपाईँहरूको लागि मैले यो दामी ताले भिडियो ल्याइदिएको छु, हेर्नु पनि होला। इन्जोय the views है, इन्जोय the views है।
मेरो मोबाइल खै केटा?
के थाहा मलाई,
मौसम अलिक सफा नभएको हो।
निलो देख्नुपर्ने। माछा समुद्रबाट किनेर ल्याएर अनि यहाँ यसरी बेचिरहेको छन् मान्छेहरू। टन्नै छ आइटम, टन्नै छ माछाहरू। अनि यो चाहिँ माछाहरू राख्ने स्टोर हो कि समथिङ त्यस्तै होला यो। यस्तै छ यहाँको मान्छे घुइँचो धेरै नै छ लिनलाई, बिहान बिहान भए पनि है। त घुम्दा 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 हामी चाहिँ यसरी रेस्टुरेन्टमा छिरेको छौँ। अनि अब आज चाहिँ के भन्छ अरे यहाँको सी फुड आइटम इन्जोय गर्नको लागि अब यहाँको अब आइटम खाम कस्तो हुँदो रहेछ सी फुडको आइटम अब अर्डर लिइसकेको छौँ। अनि सो यसरी भाइब्स यस्तो छ हाम्रो। अनि अब चाहिँ हामी अर्डर गरिसकेको छौँ। अब हाम्रो अर्डर आउनलाई केही टाइम लाग्छ होला, हामी चाहिँ टक्क वेटिङमा छौँ साथीहरू। यो एउटा ए एउटा अनि म है। ल अब हाम्रो वेटिङ सबै यसो कुर्दै गर्नु होला। ल साथीहरू हाम्रो आइटम आइसकेको छ। अब हामी मस्त बिस्तारै बिस्तारै अब आउनु खानुपर्छ। माहौल यस्तो छ।
खाइदिएको ल साथीहरू।
यो चट्ट खाइवरी सकियोवरी अनि अब चाहिँ हामी निस्केको यहाँदेखि। अब लगभग हामी अब फर्किन्छौँ होला। यस्तो छ सिक्ताङ यहाँको। अनि सो गाइस हामी निस्किए, अब हामी फर्किने होइन। ल यस्तै छ है यहाँ बाहिरको भाइब्स। मस्त लियौँ खायौँ अनि ठिकै छ। अब अगाडि अब हामी लगभग यहाँ पानी यता नजिकबाट आउने चाहिँ 12-1 बजीसम्म आउँछ होला भन्छ, तर अब 12-1 बजीसम्म हामी खै कुर्ने कि नकुर्ने, अब ढिलो पनि भइसकेछ। अब हेर्दै जाउँ के कस्तो हुन्छ है साथीहरू। साथीहरू हेर्नुभयो भने उता यहाँदेखि देखिँदैन, जस त्यो साइडमा चाहिँ होइन समुद्र छ। अनि समुद्रमा चाहिँ अब बच्चा बच्चीहरूलाई होइन खेल्नलाई अलिकति गाह्रो अप्ठ्यारो डर भएको हुनाले गर्दा हो कि यहाँ चाहिँ ट्याक्कै यिनीहरूले आफूले नेचुरलवाला के, ए सरी नेचुरल भन्न आउँछ, यिनीहरूले आफैले बनाएर यहाँ चाहिँ पुरा एकदमै बच्चा बच्चीहरूलाई यसो रमाइलो पारामा खेल्ने तरिकाको सानोमा होइन ट्याक्क कति राम्रो मिलाएर बनाएको छ नि। यहाँ बच्चाहरूले मस्त इन्जोय गरिरहेको छ। अनि यहाँ फेरि त्यो सिकाउने ट्रेनिङ गराइदिने मान्छेहरू पनि रहेछ। अनि यस्तो दामी लाग्यो। हेलो साथीहरू, अब हामी चाहिँ लगभग यहाँको घुमघाम आजको सकाइ ओरी अब हामी यहाँको घुमघामलाई बिट मार्दै अब हामी फर्किने क्रममा छौँ। अनि अगाडि हामी रेड क्रस यसरी कुरिरहेको छौँ, तर त्यो म्यानर नभएको साथी चाहिँ पुरा हिँडिसकेछ रातोमै। अनि तर हामी दुईवटा साथी चाहिँ एकदम ज्ञानी साथीहरू हो। सो हामी यसरी बसिरहेको छौँ साथीहरू। अब घुमघाम त्यस्तो सोचे जस्तो वाउ त भएन, तर पनि साथीभाइहरूसँग टाइम स्पेन्ड गर्दा ठिक ठिकै भयो, राम्रै भयो भनौँ न। सो अब हामी फर्किँदैछौँ। अब हामी अगाडि गएपछि कहाँ के जान्छौँ भन्ने अपडेट तपाईँहरूसँग म गर्ने नै छु। अब त्यही हो, हेर्दै गर्नु होला, किप वाचिङ गर्दै गर्नु होला है। कत्रो लामो बलेको रेड लाइट यार, अहिलेसम्म गएको छैन, गाडी छुट्छ क्या। हाम्रो गाडी आयो, अब हामी यही गाडीमा चढेर हामी जानेछौँ साथीहरू। अगाडि के कस्तो हुन्छ तपाईँहरूसँग अब। ल साथीहरू, अब हाम्रो गाडीभित्रको यात्रा सुरु भयो है। अब यो ठाउँको भ्रमण चाहिँ सकियो सकियो, के गर्नु अब भोलिदेखि फेरि भोटेको काममा दह्रो पेलिनुपर्छ। अब आजको भनौँ न, अब आजको समय सकियो, घुमघामको अलिअलि इन्जोयमेन्टको मेमोरी पनि सक्यो। त्यही मेमोरी क्याप्चर गरेर तपाईँहरूको लागि भिडियो बनाएको छु। अब त्यही हो, अब हामी फर्किँदैछौँ, के कस्तो हुन्छ तपाईँहरूलाई म अपलोड गरिरहेको छु। यस्तो छ दृश्यहरू, केटाहरू अगाडि बसिरहेछ अनि म पछाडि बसेर मस्त भिडियो बनाइरहेको छु साथीहरू। त्यही हो। ओके सबैजनालाई बाई बाई। फेरि पनि हामी अर्को भिडियोमा पक्कै नै भेट्नेछौँ। यति बेलासम्म हेरिदिनु भएको लागि सबैलाई धेरै धेरै धन्यवाद। Thanks for watching guys.